अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन। त्यो हामी नियमित रूपले भत्काउँदैछौँ। र अर्को कुरा, योभन्दा अगाडि पनि हामी यहाँ आएका थियौँ, हामीले भनेका थियौँ, उहाँहरूलाई नै भनेर उहाँहरूले सात आठवटा टहरा भत्काउनु भएको थियो। तर भन्दा भन्दै पनि उहाँहरू नमान्ने, जबरजस्ती गर्ने, हामीभन्दा माथि कोही पनि छैन, हामीले जे गरे पनि हुन्छ भन्ने कुरा लागिसकेपछि हामी पनि तपाईँको फिल्डमा उपस्थिति भएका।
भनेको तपाईँहरूको जुन नियम थियो त्यो विपरीत यहाँ फेरि नयाँ टहराहरू पनि बन्यो।
नयाँ नयाँ टहरा बन्यो, देखिहाल्नुहोस् न, नयाँ नयाँ जस्ता देख्नु भएन, नयाँ नयाँ जस्ता देखिरहनु भएको छ त होइन। अनि यो मनोजग्गाकरणको जग्गा हो, पारी वारी बुझ्नुभयो कि भएन? अब यसको संयोजक कि मैले सुनेसम्म ती यहाँकै 25 नम्बरको वडा अध्यक्ष हुनुहुन्छ भन्ने सुनेको छु। अब उहाँ उपस्थित हुनुपर्ने, उहाँले पनि थाहा दिनुपर्ने, यहाँ नगर प्रहरीलाई झन् सपोर्ट साथ दिनुपर्ने, उहाँलाई पनि देखेन, वडा सदस्यहरू पनि देखेन, किन देखिनु भएन, देखेन, त्यो एउटा कुरा भयो। तर यो गलत भएका कारणले गर्दाखेरि चाहिँ हामीले यो गलत गलत हुन्छ, गलत हटिन्छ भन्दाखेरि पनि नमानिसकेपछि उपस्थिति जनाएर आज नेपाल प्रहरी, नगर प्रहरी, स्वयं म आफू पनि आएको छु, राज सर देख्नु भएको छ, धीरेश सर देख्नु भएको छ, हामी सबैजना उपस्थित भएर यो अवैध संरचना भत्काउँदैछौँ। अब संरचना मात्र बन्यो होला भने त भट्टी पसल सुद्धा रहेछ। ल, भट्टी पसल देख्नु भएन, भट्टी पसल अघि अर्काको जग्गामा टहरो बनाएर सोध्दै नसोधिकन, जानकारी नदिकन टहरो बनाएर भट्टी पसल खोलेर होटल चलाउने यार, देशमा कानुन छैन, मान्नु पर्दैन, हामीलाई मात्र हो।
हो।
काठमाडौँमा एकजना जग्गा किन्नु पऱ्यो भने तपाईँले जिन्दगीभर दुःख गर्नुपर्छ, जीवनभर। उहाँहरू त देखिरहनु भएको छ त, पुरा घेरेर आमामामामा।
सुरक्षा चुनौती कतिको छ?
ठिक छ नि, सुरक्षा चुनौती हुँदै गर्छ। हेर्नुहोस्, एउटा कुरा के याद गर्नुहोस् भने यहाँ त अब हरेक कुरा छ, सुकुम्बासीसँग जोड्दा, अरूसँग जोड्दा, यहाँ त भोटका कुरा गर्छन्, यो त्यो कुरा गर्छन्, हरेक कुराहरू आउँछ नि त। तपाईँहरूको मिडियामा मैले देखिरहेको हुन्छु क्या।
होइन
हामी त एउटा कुरा के हो भने गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ। यति ठुलो छाती लिएर मैदानमा उत्रेका छौँ
अहिले
भनेको
हामी, भङ्गाराका मुटु लिएर आउने मानिस त होइनौँ। गलतलाई गलत भन्छौँ, सहीलाई सही भन्छौँ, कानुनी दायरामा लिएर आउँछौँ।
उहाँहरू
सुकुम्बासी बस्ती छिर्दाखेरि महानगरपालिका काम्यो भन्थ्यो कि आज कुन आँटले आउनुभयो?
काम हो कसले काम हो भने जनताले होइन, जनताले होइन, पार्टीका झोले कार्यकर्ताले भने, जनताले
जनताले कतिचोटि भन्यो सुकुम्बासी बस्ती किन छिर्दैन महानगरपालिका भन्थ्यो।
होइन, यहाँ त
भनेको छैन। जनता त हाम्रो सपोर्ट साथ छैन, वरिपरि बस्नु भएको छ। कहाँ जनताले भने?
ढुङ्गा प्रहार पनि भइसक्यो यहाँ।
जनतालाई त्यसो नभनिदिनुहोस् न यार।
ढुङ्गा मुढा भेला
ढुङ्गा
ठिक छ त, के भयो त?
गरिराख्नु भएको छ, देख्दै हुनुहुन्छ।
अनि भागेका छौँ त हामी, के पछाडि फर्केर देख्नुभयो, अगाडि फेस गरेर बसिरहेको छौँ होइन?
होइन, विगतका दिनमा सुकुम्बासी बस्तीमा जाँदाखेरि टाउको फुटेका छन्, आक्रमण भएको छ।
ठिक छ, के भयो त? गलत गरेको कुरालाई हामी सही भन्न सक्दैनौँ, हाम्रो ब्रह्मले दिँदैन, हाम्रो इथिक्सले दिँदैन, त्यही भएर हामी उपस्थित भइरहेको छौँ। दुई दुईवटा जेसिबी काठमाडौँ महानगरपालिकाको चलिरहेछ, देखिरहनु भएको छ। हामी भागेका छैनौँ, हामी यहीँ छौँ, भत्काइरहेछौँ, हेरिरहेका छौँ, बसिरहेका छौँ र गलत गर्ने मान्छेलाई दण्डित गरिरहेका छौँ कानुनी अनुसार। भनेपछि हामी कहाँ पुगेका छौँ?
उहाँहरूले भनिराख्नु भएको छ हाम्रो जबरजस्ती गर्नुभयो, भित्र घरमा सामान छ, सुन छ, हरायो भने को जिम्मेवारी
ए सामान सबै निकाल्नु भएको छ, हेर्नु न त्यहाँ सामान सबै निकाल्नु भएको छ।
सुरक्षित छ।
काठमाडौँ महानगरपालिकाले सपोर्ट र साथ दिएरै दराजदेखि लिएर भाँडाकुँडादेखि लिएर अघि रक्सीका ड्रमहरू पनि तपाईँले देख्नुभयो होइन, त्यो शुद्ध पनि उहाँ बाहिर ल्याएर के देखाइदिउँ रक्सीको ड्रम
हो? ए सुकुम्बासी बस्तीभित्र भट्टी
अघि देख्नु भएन, मैले बोलाएर देखाएको देख्नु भएन, होटल देख्नु भएन, होटल खोल्न पाइन्छ त मलाई तपाईँहरू भन्नुहोस् त।
हो
तपाईँहरू यो देशको पहिला पत्रकार भन्दा त यो देशको पहिला एउटा जिम्मेवार नागरिक हो नि त।
हो
अर्काको जग्गामा सोच्नु नसोच्नु भट्टी पसल खोल्न मिल्छ ल, तपाईँहरू पनि एन्सर दिनुहोस् त, दिनुहोस् त ल, हो कि होइन? मैले प्रुफ सहित देखाएको यहाँ हेर्नु न रक्सी ल, चारका चारमा रक्सी जे मलाई देखाउन पाइन्छ अनि त्यही छुट्छ।
हो। होइन, सुकुम्बासीभित्र हुकुमबासी छिरे भन्छन् नि, के हो?
त्यो त अब बिस्तारै सबै कुरा आइरहेको छ त, कसका कतिवटा घर छन्, कसका के के छन् भन्ने कुरा त योभन्दा अगाडि पनि त मिडियामा आएको थियो, सुन्धाराको केसमा पनि आएको थियो। कोल्डुङ्गामा यहाँ यहाँ ठुला ठुला घर पनि तपाईँहरू देख्नुभयो, उहाँहरू छतको माथि बसेर चुस्की लगाएको पनि तपाईँले फोटोहरू भाइरल भएको देख्नुभयो। त्यसैले गर्दाखेरि म तपाईँहरूसँग एउटा कुरा के भन्न भने, म चाहिँ गलत गरेको कुरालाई जीवनमा सही भन्न सक्दिनँ र सही गरेको कुरालाई कसैलाई गलत भन्न सक्दिनँ। यदि कसैले गलत गरेको छ भने त्यो कुरालाई गलतै भन्ने हो।
धेरैले भनिराख्नु भएको छ नयाँ होइन पुरानो पनि सबै भत्काउनु पर्यो यहाँ भएका टहरा भनिरहेको छ, पुरानोमा चाहिँ किन?
सबै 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 कुराको समय आउँदैछ, सबै कुराको अब यो समयमा त सबैले राज्यले पनि सपोर्ट दिनु पर्यो, सरकारले पनि सपोर्ट दिनु पर्यो, जो बेरोजगार छ त्यसलाई रोजगार दिनु पर्यो, सबै कुरा अपनाउन त सरकारले पनि गरिदिनु पर्यो नि त, हो कि भन्नुहोस् त। त्यसैले गर्दाखेरि अहिले नयाँ बनेका टहराहरू चाहिँ सबै भत्किँदैछ।
हस्,
त्यति कुरा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। एउटा कुरा चाहिँ के हो भने वडा पनि सक्छ, वडा कार्यालय यहीँ नजिकै छ। वडा कार्यालयको
वडा अध्यक्षज्यू आउनु भएन
खै अब उहाँहरू देखिनु भएन, वडा सदस्य पनि अरू ठाउँमा त दुई चारवटा ठाउँमा त्यसो दायाँ यताउता गाँस देखिन्थ्यो। वडा सदस्य कहाँ जानुभयो, वडा भोटको राख्नु छ नि त, गाह्रो छ नि त हरेक कुराको।
होइन, डराउनु भयो कि क्या उहाँहरू?
यो त देशैभरि यो समस्या छ नि त। त्यसैले गर्दाखेरि उहाँ देखिनु भएन, देखिनु पर्थ्यो। महानगरपालिका आफ्नै संस्थाको नगर प्रहरी आइसकेपछि वडा कार्यालय त ठ्याक्कै यहीँनिर हो, त्यो वडा कार्यालय देखिँदो रहेछ, हेर्नु न छतबाट हेर्नु भएको छ क्या उहाँहरूले, देखिनु भयो भनिसकेपछि हामी पनि के भने गलतलाई गलत भन्छ, सहीलाई सही भन्छ। हामीलाई भोटको राजनीति गर्नु पनि छैन, न कसैले यदि गलत गर्छ भने गलत मान्छेमाथि उपस्थिति भइन्छ, आइन्छ र गलत गरेको मान्छेलाई कानुन अनुसार दण्ड
भत्काएरै छान्नुहुन्छ जुन जुन नयाँ बिचमा त आउनु भएन मान्यज्यू।
भत्किरहेको छ, देख्नु भएन।
बिचमा तपाईँहरूसँग आएर हामीले 7-8 वटा टहरा उहाँहरूलाई नै भत्काउन लगाएर हामी गएको होइन, यो यहाँ नबनाउनुहोस् है भनेर तपाईँको भिडियो साँची छ त, मसँगै मोबाइलमा फोटोहरू छ त, उहाँहरूले मान्नु भएन, जबरजस्ती गरेर
20-22 वर्ष अगाडिदेखि बस्नु भएको भन्नुभएको छ उहाँहरूले।
यो खोलेर भित्र भट्टी पसल देख्नुभयो, भट्टी पसल देख्नुभयो, रक्सी देख्नुभयो, डुङडुङले चलाएको मैले लिएर लगाएर देखाएँ नि होइन।
रक्सी देखियो, भट्टी पसल देखियो।
त्यही हो त, जग्गामा रक्सी पसल खोलेर होटेल सञ्चालन गरेर जे मन लाग्यो त्यही गर्न पाइन्छ। त्यो नाङ्गो आँखा तपाईँ हामी सबैले देखेको होइन। हो, यो हिसाबले गर्दाखेरि गलत गर्ने छुट कसैलाई पनि छैन। गलत यदि कसैले गर्छ भने कानुन अनुसार त दण्डित हुन्छ। यति कुरामा चाहिँ ढुक्क हुनुहोस्। यति चान्चुने मुटु लिएर हामी पनि यो फिल्डमा उपस्थित भएका होइनौँ। हामी गलत गरेकोलाई गलत भन्छौँ, सही गरेको रहेछ भने सही भन्छौँ, राम्रो काम गरेकोलाई सम्मान गर्छौँ। खोलाबाट व्यापक बाल्न झिक्ने, जे मन लाग्यो त्यही गर्ने, जे मन लाग्यो टहरो बनाउने, अनि भट्टी पसल चलाउने, अनि उल्टै ठुल्ठुलो कुरा गर्ने, उल्टै ढुङ्गा बोक्ने, इट्टा बोक्ने, हान्न खोज्ने, अनि हामी डराएर भागिदिनु पर्ने, सधैँभरि यसरी चल्छ। हिजो जस्तो थियो आज पनि त्यही हो भनेर सोध्नुपर्छ। म तपाईँलाई के भनिरहेको छु भने गलत गरेको कुरामा काठमाडौँ महानगरपालिका पनि चुप लाग्दैन। हो, आदरणीय राज सरको नेतृत्वमा देखिरहनु भएको छ, हामी यहाँ छौँ, नेपाल प्रहरी छ, हामी आएका छौँ। हामीले जो जसले गलत गरेको छ गलत गरेको कुरामा मात्र भत्काएको छ, अरू कसैलाई छोएको छैन। जसले गलत गरेको छ गलत कुरामा छोइन्छ, पछाडि एक कदम पछाडि हटिँदैन, अगाडि बढिन्छ।
हुन्छ मान्नु
अच्छा।
राजु सर, सूचना दिनु भएको अगाडि अहिले सूचनाको अभाव भनिराख्नु भएको छ, के हो यो भत्काइराख्नु भएको छ?
तपाईँले पोहोर साल आएर बनाउँदा बनाउँदै चाहिँ हामीले रोकेर आफै भत्काउनु लगाएन हामीले। त्योभन्दा के सूचना हो? पोहोर साल हामी आएर यहाँ त बनाउँदै गर्दाखेरि नबनाउनु।
नेपाल सरकारको स्वीकृत डिपिआर अनुसार मनोहरा खोलाको चाहिँ यो जुन बाक्लो बस्ती बसेको छ नि, त्यो बिचबाट मनोहरा खोला बग्छ। त्यो बस्तीदेखि उता भक्तपुर हो, यता चाहिँ काठमाडौँ नै हो।
हजुरको परिचय पाउन सक्नु?
म मनोहरा जग्गा एकीकरण आयोजनाको कानुन अधिकृत मनोज बेगवाल।
जस्तो यहाँको धेरै व्यक्तित्वहरूलाई चाहिँ सूचना नै थिएन भन्ने गुनासो भयो क्या।
सूचना भन्दा पनि अब कति ठाउँमा त हजुरहरू पनि आउनुभएको थियो होला, हामी सँगै आएर पनि भत्काएर गएको बिचबिचमा। र असार साउन 8 गतेको गोर्खापत्रमा सूचना गरेको छ हामीले, यदि 7 दिनभित्रमा यो नयाँ बनेका बस्ती र व्यक्तिगत जग्गामा बनेका टहराहरू हटाइदिनु भनेर। यो पुरानो बस्तीलाई चाहिँ छैन।
व्यक्तिगत
हजुर, यो व्यक्तिगत जग्गा हो। अहिले जहाँ हामी भत्कायौँ कोही व्यक्तिको जग्गा हो क्या, उसँग पूर्जा छ, उसले भोग गर्न पाएको छैन होइन, तर यहाँ जबरजस्ती ढङ्गले यसरी नयाँ संरचनाहरू बनाइएको छ।
सार्वजनिक जग्गा मात्रै होइन यो?
सार्वजनिक जग्गा मात्रै होइन, व्यक्तिगत जग्गाहरू पनि छ, अतिक्रमण गरेर बस्नुभयो।
व्यक्तिगत जग्गामा उहाँहरू अतिक्रमण गरेर बस्नुभयो।
अहिले तपाईँहरूले नवनिर्मित संरचनाहरू मात्रै भत्काउनु भएको,
नवनिर्मित मात्रै, यो 2 महिना 3 महिनादेखि यता बनेका मात्रै, त्योभन्दा अगाडि हामी पुरानोलाई चाहिँ यस्तो छ, अब भूमि आयोगले पुरानोको डाटा लिएर गएर सुकुम्बासी समस्या समाधान आयोगले नै के व्यवस्थापन गर्ने भनेर राज्य लागिरहेछ।
पुरानोलाई चाहिँ किन छोड्नुभयो?
एउटा संवैधानिक आयोग लागेर काम गरिरहेको ठाउँमा हामीलाई जाने अधिकार छैन।
अब यस्तो पानी आइसक्यो, फेरि कहाँदै जाने हो मान्छेहरू? अब अलिकति समस्या गरेर चाहिँ अलिकति हो भने
ढुङ्गा हान्नु हुँदैन जसले पहिला खाने ढुङ्गा उसको घर ढुङ्गा चाहिँ नहान्नु पर्ने
ढुङ्गा हानेर मर्छ उनीहरूले, बाख्रो भएर ठुलो भएर पड्किएर बरु यस्तो गरेर हानेपछि पानी आएछ बर्खा त यसो भनौँ भनौँ ढुङ्गा ढुङ्गा हानेर हेर्नु त। सानो
अब सामान त निकाल्नै भ्याएन अब त।
किन ढुङ्गा हानेर मऱ्यो त नहान्नु।
यसलाई चाहिँ गर्नुपर्ने हो क्या व्यवस्थापन
हो, खल्लो गनेर हालिदिनु पर्ने हो बरु, जे पर्ला पर्ला भनेर खल्लो गनेर हालिदिएपछि यो हो नि, खल्लो गनेर हालिदिनु पर्ने हो।
यसलाई यसले गर्दा त भएको यो सबै यो हो। यिनीहरूलाई चाहिँ हान्नु
मान्छेहरू यिनीहरूलाई भन्दा पनि यो सिजापतिलाई टेर्नुपर्ने हो क्या मान्छेहरूले, होइन त?
उसलाई भन्यो सियरलाई भनेर अनि सबले गर्नुपर्ने के।
यहाँ सिजापतिको हात छ कि यो मान्छे।
यसैले चाहिँ बरु खल्लो गर्ने।